तिर उठ्छु, बिहान उठेर अब कुच्चो लाउने, चोटा सफा गर्ने, घर सफा गर्ने गर्छु। अनि वस्तुलाई अब घरमा के कस्तो घाँस छ त्यो कुर्काएर दाउरामा जान्छु। दाउराबाट आएर वस्तुलाई फेरि घाँस काट्न जान्छु। आएर खानासाना बनाउँछु, खान्छु। अनि एकछिन आराम गर्छु। आराम गरेर अनि गाउँठाउँमा अब के कस्तो चलन भइरहेको छ यसो हेर्न गाउँ डुल्न जान्छु। डुलेर आएर साँझमा खानासाना बनाउँछु। खानासाना बनाएर वस्तु बाख्राहरूलाई के कस्तो भइरहेको छ हेर्छु। फेरि घाँस झुन्डाइदिन्छु। अनि आएर घरमा ढल्किन्छु, सुत्छु। बच्चा त अब त्यस्तै अब गाउँठाउँमा घुम्न जान्छ, आफूलाई अलिक फ्री हुन्छ घाँस दाउरा गर्न। सानोमा चाहिँ अलिक गाह्रै हुन्थ्यो। बच्चा पेटमा हुँदा त अब तलतिर त भनिन्छ अब धेरै भारी काम बोक्नु हुँदैन भनिन्थ्यो, तर यहाँ चाहिँ अब के गर्नु, आफू खानु पऱ्यो एक गाँस, अनि वस्तुलाई पनि दिनु पऱ्यो पानी, हुँदैन, ल्याउनु पर्थ्यो। विवाह गर्नुभन्दा अगाडि त अब त्यस्तै अब बाउआमाको काखमा हुन्थ्यो, अब रमाइलोमा हिँडिन्थ्यो, के के गरिन्थ्यो। अब खानासाना बनाउनु पनि बाउआमालाई घुर्की लगाइन्थ्यो, बसिन्थ्यो, मोबाइल चलाउने बस्ने त्यही त हो नि। अब खेतीपाती केही जान्थेन। अब यसै बिहे गरेर आएपछि सासूबाटै सिकेको हो। मेरो 5 बहिनी थियो, 5 दिदीबहिनी। दिदीबहिनीमा जेठीले नै यस्तै अब 6 पढ्दा पढ्दै उसले नै बिहे गरेको। उसको एउटा छोरा छ, उसले पनि दुःखै पाएको छ। अब ज्वाइँ पनि अब गाउँतिरै हुनुहुन्छ, विदेश गएको छैन। अब दुःखै छ, बुढाबुढी खेतीपाती गर्ने बस्ने गरेको छ। माइली दिदीको चाहिँ बुढो विदेशमा छ, बाहिर जानको लागि कोसिस गरिरहेको छ। माइली दिदी चाहिँ घरमै छ। अनि म चाहिँ यता अब टिनघेतिर हो मेरो चाहिँ घर। अब के भन्नु, अब यस्तै हो, डाँडा काँडामा दुःखै हुन्छ खेतीपाती गर्दा, मान्छे खोज्दै हिँड्नुपर्छ। म कसको पर्म छ त्यसमा गएर आफूले नै आफ्नो पर्म बनाउने, अनि पर्म गर्ने, कतिजना मान्छे भयो पुगेन भने यसै पैसा तिरेर मान्छे बोलाउने गर्छौँ हामी। हामीले त साह्रै दुःख पायो अब सानै उमेरमा बिहे गरेर। अब तपाईँहरूले पनि सानो उमेरमा बिहे नगर्नुहोला, पढेर ठुलो मान्छे बन्नु, आफूले के सोचेको छ त्यो इच्छा पुरा गर्नु, सानो उमेरमा कसैले बिहे नगर्नु होला।
मात्रै अलिकति हातपात भयो भन्ने खालको कुरो मात्रै के निरूपमा भनेर देख्ने भयो होइन। त्योभन्दा बेसी हुन्छ।
हो भन्दैन, उसले कति राम्रो बचत गर्छ। छोरा खाडीमा बस्ने, बुहारी घाँस गोठालो गर्ने, सासू भित्रको धन्दा गर्ने, ससुरा बुढो कहाँ चिया खानु पुग्ने हो कि चाँडो गर्नुपर्ने एकातिर छ, अर्कोतिर भनिरहेको हुन्छ हामीलाई बुढौटे भन्छ, लोभी भन्छ। वास्तवमा यस्तो भन्नेहरूलाई हामीले खबरदारी गर्नुपर्छ। खबरदारी।